सबै पक्षहरूलाई ध्यानमा राखेर अन्तिम रूपमा द्वन्द्वका अवशेषहरूलाई पनि समाप्त पार्ने र फेरि भविष्यमा यस्तो द्वन्द्व नहोस् भन्नका लागि अहिले यो ऐन बनेको छ।
नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु।
यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ।
जब वैधानिक बाटो उपलब्ध छँदै छैन भने परिवर्तनका लागि रिभोल्युसन जस्ता कुराहरू गर्न सक्छन्, गरिआएका छन् दुनियाँमा। तर जब लोकतान्त्रिक बाटो खुला छ भने अरू कुनै किसिमका कुराहरू स्वीकार्य हुँदैनन्। र यो ऐन बनेको, ऐन बन्नका लागि बनेको होइन, यो कार्यान्वयनका लागि बनेको हो। त्यसर्थ हामी यसलाई अब तुरुन्तै संशोधनलाई पारित गर्छौँ र यसलाई कार्यान्वयनमा लैजान्छौँ। डेमोक्रेसी प्र्याक्टिकल कुरा हो, डेमोक्रेसी जीवन पद्धति हो, जीवन पद्धति समाजको हो, जीवन पद्धति सरकारको पनि हो। एउटा कोसे ढुङ्गाको रूपमा हामीले सफलता प्राप्त गरेका छौँ। अब हामीलाई कानुनको हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ता बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामलाई अन्तिम रूप दिन कानुनी कुनै अन्योल छैन, दुविधा छैन। अब यसलाई संसदको समितिले, मैले विश्वास लिएको छु, सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ। यसमा प्रतीक्षा गर्नुपर्ने कुनै कारण छैन, यसै अधिवेशनमा हामी पास गर्छौँ। यसलाई काफी छलफल भइसकेको छ, समिति नै छलफल गर्ने ठाउँ हो। खासमा समितिमा कतिपय कुराहरू नमिल्दा हामीले विभिन्न विधिहरू प्रयोग गरेर त्यस सम्बन्धी प्रयासहरू अगाडि बढाउँदै आयौँ र यो अन्तिममा गएर एउटा कार्यदल बनायौँ हामीले। र कार्यदलले के के कुरा अन्तर्निहित छन् यसमा भन्ने कुरा त अहिले पढिएको छैन, तर पनि हामीलाई थाहा छ, किनभने कार्यदलले हामीहरूसँग पनि परामर्श सँगसँगै गरेर नै यो तयार गरे हो। त्यसकारण यसमा अब पार्टीहरूको सहमति जुट्छ कि जुट्दैन भन्ने समस्या छैन, किनभने यो परामर्श गर्दै नै साथीहरूले तयार गर्नुभएको छ यो। त्यसकारण यो पार्टीहरूको सहमति छ, अर्थात् दलका सांसदहरूको सहमति छ। यसमा काफी अन्तर्क्रियाहरू, पर्याप्त अन्तर्क्रियाहरू भएको छ र यसमा मुख्य रूपमा चाहिँ हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताको रूपमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य अगाडि बढाउन कानुनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। यस सम्बन्धी कानुन 2071लाई ऐनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। त्यो संशोधन नगर्दा पीडित मैत्री हुन सकेन भन्ने कुरा र त्यस ऐनले हामीलाई अगाडि बढाउन सकेन भन्ने कुराको अनुभूति पश्चात नै यो संशोधन ऐन आएको थियो। त्यसै कारण हामीले यस अघि पनि प्रयास गरेकै हौँ र त्यही प्रयासको सिलसिलामै यति बेला पनि प्रयासलाई अगाडि बढाएका छौँ। अब कहिले कहिले राजनीतिमा शङ्का आशंका आदि कुराहरू हुनु एउटा कुरा हो, तर म के ठान्छु भने शान्ति हामी सबैको चाहना हो र यस प्रक्रियालाई, यो सत्य निरूपण तथा मेलमिलापको अन्तिम प्रक्रियालाई हाम्रा केही कुराहरू थिए, जस्तो यो अन्तर्राष्ट्रिय कम्युनिटीका लागि पनि विश्व समुदायले पनि यसलाई स्वीकार्ने मात्रै होइन कि एउटा नमुनाको रूपमा बुझोस्, त्यस उचाइबाट यसलाई लैजाउँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ, त्यस फैसलालाई हामी पूर्ण सम्मान गर्दै अगाडि जाउँ। पीडित मैत्री बनाऊँ कि पीडितलाई दबाब दिइएको छैन, पीडितलाई पीडा थपेर या दबाएर कुनै कुरा गरिएको छैन भन्ने कुराको प्रत्याभूति गरौँ जस्ता कुराहरूलाई ध्यानमा राखेर, सबै पक्षहरूलाई ध्यानमा राखेर अन्तिम रूपमा द्वन्द्वका अवशेषहरूलाई पनि समाप्त पार्ने र फेरि भविष्यमा यस्तो द्वन्द्व नहोस् भन्नका लागि अहिले यो ऐन बनेको छ। र यो ऐन बनेको ऐन बन्नका लागि बनेको होइन, यो कार्यान्वयनका लागि बनेको हो। त्यसर्थ हामी यसलाई अब तुरुन्तै संशोधनलाई पारित गर्छौँ र यसलाई कार्यान्वयनमा लैजान्छौँ। त्यसका लागि गर्नुपर्ने अन्य कामहरू हामी आयोगहरूको गठन, पुनर्गठन, निर्माण के के गर्नुपर्छ ती कुराहरूलाई तत्काल फेरि परामर्श र सहमतिका साथ नै यी कुराहरूलाई पनि अगाडि बढाइनेछ। र यी कुराहरूलाई मुख्य रूपमा कानुन पास गर्दा हामी सबैको भूमिकाको आवश्यकता छ नै, तर कानुन पास गरेपछि अब संसदीय र संयुक्त भूमिका सिद्धियो भन्ने चाहिँ हुँदैन। त्यसपछिको कार्यान्वयनको झन् जटिल परिस्थिति आउँछ। त्यसमा हामी सबैको सहकार्य र सहमतिका साथ अगाडि बढ्ने त्यो कुरा पनि आवश्यक हुन्छ। र मैले ठानेको छु यो नेपाल नेपालीका लागि, हामी सबैका लागि उत्तिकै आवश्यक भएको हुनाले यसलाई हामी अगाडि सहकार्यका साथ, सहमतिका साथ नै बढाउँछौँ र बिना विलम्ब बढाउँछौँ। यसमा विलम्ब गर्नु उचित हुँदै हुँदैन। यो धेरै वर्ष भइसक्यो। जब वैधानिक बाटो उपलब्ध छँदै छैन भने परिवर्तनका लागि रिभोल्युसन जस्ता कुराहरू गर्न सक्छन्, गरिआएका छन् दुनियाँमा। तर जब लोकतान्त्रिक बाटो खुला छ भने अरू कुनै किसिमका कुराहरू स्वीकार्य हुँदैनन् र त्यसलाई अपनाउनु अनुपयुक्त हुन्छ, उपयुक्त हुँदै हुँदैन भन्ने कुरा पनि हामीले बुझेका छौँ र त्यसअनुसार हाम्रा प्रयासहरू अगाडि बढेका छन्। अहिलेको सरकार सचेत छ। डेमोक्रेसी थ्योरिटिकल कुरा होइन, डेमोक्रेसी प्र्याक्टिकल कुरा हो। डेमोक्रेसी जीवन पद्धति हो। जीवन पद्धति समाजको हो, जीवन पद्धति सरकारको पनि हो। सरकारको जीवन पद्धति हो डेमोक्रेसी भनेको। यदि सरकार डेमोक्रेसीलाई आफ्नो जीवन पद्धति मानेर डेमोक्रेटिक मूल्य मान्यता, नर्म्स, भ्यालुज र डेमोक्रेसीका संवैधानिक कानुनी प्रावधानहरू अनुसार सरकार चल्दैन भने त्यो डेमोक्रेटिक हुँदैन। त्यसकारण हामी डेमोक्रेसीमा विश्वास गर्ने, डेमोक्रेसीको प्रोटेक्सन, डेमोक्रेसी स्थापनाका लागि लडेका हौँ, डेमोक्रेसीको प्रोटेक्सन गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ हामीले, हामी सबै मिलेर ल्याएका हौँ र त्यसको हामी रक्षा गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ। त्यसको प्रभावकारी कार्यान्वयनमा कमी छ भने ती कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ। यही भावनाका साथ अहिले यो शान्ति प्रक्रियाको अन्तिम चरणमा यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग सम्बन्धी ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा अब सहमति जुटेको छ। यो देशकै लागि खुसीको कुरा हो। मैले सुरुमा भनेको थिएँ कि यो एउटा कोसे ढुङ्गाको रूपमा काम गरेको छ, यो एउटा टर्निङ पोइन्ट हो, एउटा माइलस्टोन हो। अब लिगल्ली आधार तयार भयो, अब यसलाई व्यवहारिक कार्यान्वयनमा लैजान जरुरी छ, लगिनै छ र साथीहरूले भनिसक्नु भएको छ। अब यसलाई व्यवहारिक कार्यान्वयनमा हामी लिएर जानेछौँ।
नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु। सबभन्दा पहिला त म बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि छलफलमा रहेको, सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनैतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो। मलाई आज धेरै त भन्नु छैन यो विषयमा। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति। र मलाई यस अर्थमा पनि खुसी छ कि मैले प्रधानमन्त्रीको रूपमा बालुवाटारमा हामी सबै प्रमुख नेताहरू र सम्बन्धित अरू सबैलाई पनि राखेर यसलाई अब निष्कर्षमा पुर्याउन ढिलो गर्नु हुँदैन भन्ने स्पिरिटको साथ यो कार्यदलको प्रस्ताव गरिएको थियो। प्रधानमन्त्रीको हैसियतमा मलाई यो कार्यदल निर्माण गर्ने र त्यसमा नेतृत्व गर्ने भूमिका प्राप्त भयो। मलाई लाग्थ्यो के सफल कति होला या नहोला भन्ने जस्तो पनि केही न केही त हुन्थ्यो, तर पनि कार्यदलले धेरै मेहनत गरेर निष्कर्षमा पुर्याएको छ, प्रतिवेदन बुझाइएको छ। अब यसलाई वैधानिक प्रक्रियाबाट संसदको समितिमा र फुल हाउसमा पनि यसै पटक जाओस् र यसलाई टुङ्ग्याइयोस् र आम नेपाली जनतालाई पनि शान्ति, स्थायित्व र प्रगतितिर जाने ढोका अझ राम्रोसँग खुलेको सन्देश दिइयोस् भन्ने मेरो चाहना छ र म सरकारसँग यसको निम्ति र सम्बन्धित मन्त्रीलाई पनि यसको निम्ति विशेष आग्रह गर्न चाहन्छु।
यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनु भएको छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ एउटा पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले।